साथीहरू गुड मर्निङ, स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। म छु अहिले काली खोला पोखरा। यता पछाडि हेर्न सकिन्छ साथीहरू, यो चाहिँ म सानोमा हामी यहाँनिर बुवा चाहे यहाँ काका बडाहरू हलो जोत्न आउनुहुन्थ्यो, म पनि सँगसँगै आउँथेँ बाउसे भनेर। कोदालोले त्यहाँ चाहिँ त्यो आलीहरू मिलाइन्थ्यो, धान रोपिन्थ्यो, बडा रमाइलो थियो जिन्दगी। र काली खोलामा पौडी खेल्न आइन्थ्यो साथीभाइहरूसँग। अहिले त न साथीभाइहरू छन् न त्यो समय छ, त्यो समय कहाँ पुग्यो कहाँ पुग्यो। यता माथिपट्टि चाहिँ हामी बस्थ्यौँ, त्यो डाँडामाथि, द्वीप भन्छ त्यसलाई। ती साथीहरू छन् न त्यो भिडभाड छ, त्यो खोला सुनसान भयो जस्तै जिन्दगी पनि सुनसान भएको छ साथीहरू। मेरो घर चाहिँ त्यो माथि डाँडा माथितिर छ, हेर्न सकिन्छ। यो चाहिँ तल खोला हो। यहाँबाट पनि पहिला पहिला चाहिँ हामी जम्प गर्थ्यौँ, पानी पनि निकै माथि थियो, पौडी खेल्न साह्रै मजा हुन्छ। माथि पल्लोपट्टि पनि त्यो साङ्ली रह्यो, त्यहाँ पनि हामी पौडी खेल्थ्यौँ, माथिबाट जम्प गर्थ्यौँ। यो साइडबाट खोला बग्थ्यो पहिला, अहिले सुकेको रहेछ, त्यो साइडबाट बग्दै रहेछ। यता माथिबाट पनि आउँथ्यो, यता माथि सिँढी छ यो पुलको माथि, माथि अमरदीप भन्छ, माथिबाट यहाँबाट सिँढीबाट निस्केपछि यता माथिको डाँडा काउडाँडा हो र माथिको बाटो भलाम जाने बाटो। यो बाटो सिधै गयो भने मणिपाल हस्पिटल निस्किन्छ र यो खोला सिधै गयो भने तल गण्डकी र काली खोलाको दोभाना पुगिन्छ। त्यही भएर आज म हाम्रो यहाँ तातो पानीमा नुहाउन आएको छु। तातो पानीको खासियत भनेको के भन्दाखेरि यहाँ बाह्रमासे तातो पानी हुन्छ। 18-20 वर्ष अगाडि पनि हामी त्यही तातो पानीमा नुहाउन आउँथ्यौँ। आजभन्दा लगभग 4 वर्ष अगाडि नुहाउन आएको थिएँ र आज फेरि म नुहाउन आएको छु तातो पानीमा। यहाँ चाहिँ यसरी कपडा झ्याममा डुबाउने, यता छप्पन ढुङ्गामा कपडा धुने सजिलो छ। यो ठाउँलाई चाहिँ सिप्ले कुनो भनिन्छ साथीहरू। यहाँ चाहिँ अब पहिला पहिला पानी अलिक बढी नै हुन्थ्यो, रहहरू पनि जमेको हुन्थ्यो। हामी चाहिँ पौडी खेल्न आइन्थ्यो, मिल्छ ननुहाउन मिल्छ। तर जे भयो नि आफू हुर्केको ठाउँ, खेलेको ठाउँ, मलाई यहाँ आउन मन लाग्यो, त्यही भएर म घुम्दै फिर्दै आएको छु। हजुरहरूलाई पनि घुमाउँदैछु। बडा रमणीय छ पोखरा। यहाँ पानी जमेको बेलामा चाहिँ साह्रै मजा आउँछ नुहाउन, पौडी खेल्न। पहिला पहिला घाँस दाउरा पनि यतै गरिन्थ्यो। पानी निकै सफा हुन्छ, पिउन लायकै छ यो पानी, पिउँदा पनि केही फरक पर्दैन, स्वच्छ सफा। यसरी चाहिँ अब यो ठाउँहरूमा र जमेको हुन्थ्यो क्या, पानी गहिरो हुन्थ्यो, पौडी खेल्न मजा हुन्थ्यो। हजुरले पनि कहिले समय मिलाएर आउन सक्नुहुन्छ यतातिर। बाटले चोरदेखि भित्र सिप्ले कुना भनिन्छ यो ठाउँलाई। बडा रमणीय ठाउँ छ। सिस्नो भनिन्छ यो सिस्नो। केटाकेटी मान्छेले केही बदमास गल्ती काम गर्यो भने झ्याम्की झ्याम हान्यो भने त्यसको ओखती हो बदमासहरूको। र अर्को कुरो सुगरको बिरामीको लागि यो जडी ओखती हो। यसलाई चाहिँ सुकाएर यसलाई धुलो बनाएर पानीमा तताएर यसको रस पिउन सकिन्छ। म बुवाले खेत जोत्नुहुन्थ्यो, म पनि सँगसँगै हिँड्थेँ। कोदालो बोकेर आलीहरू मिलाउने काम गर्थेँ म चाहिँ। धानहरू रोपिन्थ्यो यहाँनिर।
र यतैतिर खानाहरू खाइन्थ्यो दिउँसो, अब चाम्रेहरू लिएर आउनुहुन्थ्यो, यतैतिर बसिन्थ्यो, खाइन्थ्यो, बडा रमाइलो हुन्थ्यो। यो पछाडि देखेको भूभाग पनि हाम्रै पुर्खौली माटो हो। मैले आफ्नो बालकपन चाहिँ यतै बिताएको छु, घाँस दाउरा गरेर बुवाहरूसँग खेतीपाती गर्न आउने। यस आफू हुर्केको ठाउँ को धेरै माया लाग्दो रहेछ। त्यही भएर मलाई यहाँनिर आइराख्न मन लाग्छ। बेला बेलामा दुई चार वर्ष दुई चार वर्षमा आइराख्छु घुम्नको लागि, बस्नको लागि। जे होस्, जहाँ गए पनि जे भयो नि आफ्नो ठाउँको माया हुँदो रहेछ। आफू हुर्केको ठाउँ, सानोमा खेलेको ठाउँ, यही खोलामा पौडी खेलेर हामी हुर्केको हो। जे होस्, रमणीय ठाउँ छ पोखरा। हजुर, यसलाई चाहिँ ऐसलु भनिन्छ। यो चाहिँ साह्रै गुलियो रसिलो हुन्छ खाँदाखेरि। ऐसलुको बोट पुरै बोटभरि हुन्छ, लट्रममै साह्रै गुलियो हुन्छ। यतातिर ऐसलु चुत्रोको रुखहरू धेरै हुन्छ यो काली खोलाको छेउछाउमा। यो ठाउँलाई सिप्लेकुना भनिन्छ। र सानोमा पहिला पहिला गाई बाख्राहरू लिएर म यतै ल्याएर छोडिदिन्थेँ। यताबाट घाँस लिएर घाँस दाउरा गर्थेँ, गरेर जान्थेँ। ऊ पर एउटा गाई आइरहेछ। हो यसरी नै हाम्रो पनि गाई भैँसीहरू बेलुका अब 3-4 बजेपछि सबै फर्किन्थे घरतिर। गाई बाख्रा भैँसी